2047 सालको संविधानमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको कुरा गर्दै गर्दाखेरि राजाले यी पोलिटिकल पार्टिजलाई नै आह्वान गर्नु पर्यो, हाम्रो बिचमा सम्झौता यो भएको थियो, त्यस कारण चाहिँ ल अब कसैले कसैलाई निषेध नगरौँ, यो देश बनाउनको लागि चाहिँ हामी एक ठाउँमा बसौँ भनेर राजाले आह्वान गर्नु पर्दैन। ती पुराना थोत्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका जसले चाहिँ 6 दशकदेखि शासन गरेकाहरूलाई बोकेर के राजा चाहिँ पुनर्स्थापना हुन्छ भनेर यहाँ कसरी सोच्नु भएको छ? यी बेकार कुरा हो।
अनि चाहिँ
यिनका पछाडि कोही पनि सडकमा आउँदैनन्।
कसले चाहिँ नेतृत्व गर्न सक्ला त अब के जन?
होइन, त्यसको लागि त साँच्चै नै चाहिँ राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ यदि सडकमा आउनु पऱ्यो नि त राजा आउनु पऱ्यो नि त। यदि राजा सडकमा आउँछन् भने त्यसले भोलिपल्टै उथलपुथल ल्याइदिन्छ। संस्थालाई यो देशबाट षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ विदेशीको इसारामा षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ फालिएको कारणले गर्दाखेरि आम पिपुलको राज संस्थाप्रतिको चाहिँ जुन भावना हो त्यो त जसका तस छ नि त। संस्था भनेको नेपालको राज संस्थाको इतिहास भनेको 250 वर्षको इतिहास हो। नेपालको राज संस्था भनेको यो देशलाई एकीकरण गरेको राज संस्थाको इतिहास हो। आजको राजनीतिक दल र तिनको नेतृत्व जस्तो हो। त्यसले गर्दा राजा भने त हिजोको त राष्ट्र प्रमुख हो नि त। पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीले गाली गरे जस्तो चाहिँ होइन नि त। यी राजाले त्यति बेला केही गल्ती गरेकोले चाहिँ पिपलमा त्यो एउटा आक्रोश आएको हो, त्यसलाई मटेरियलाइज गर्ने काम चाहिँ पोलिटिकल पार्टिजहरूले गरे।
हो,
तर त्योभन्दा 10 गुणा गलत काम त आज यिनले गरिरहेको छन्। राजाको पक्षमा नेपाली जनता छ, तर मात्रै उनलाई नेतृत्व नभएको हो।
नेतृत्व
मलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा बहस गर्दाखेरि चाहिँ अप्ठ्यारो लाग्छ, किनभने हामीले दोहोरो कुरा गर्दैनौँ,
ए समयकै बर्बादी जस्तो
हामीले चाहिँ यथार्थ कुरा मात्रै बोल्ने हो।
हो।
काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ कुनै आपत्ति छैन, किन यिनीहरू त खुलेर गणतन्त्रवादी हुन् नि त।
हो,
यही व्यवस्थाका लागि यिनीहरू चाहिँ लडेका भिडेका हुन्, यही नै हाम्रो अन्तिम लक्ष्य हो भनेर आएका हुन् नि त। यसले राजावादीहरू संसदमा तलब भत्ता खाएर अनि राज संस्थाको चाहिँ आन्दोलन गर्छु भनेर चाहिँ भन्छ भने त्योभन्दा ठुलो चाहिँ अन्याय केही हुनसक्छ?
यहीँनिर
हात ठडाएर यसो बसेका मान्छेहरू सबै टेस्टेड भइसकेका हुन्, इभन जगमान गुरुङ पनि।
ए जगमान गुरुङ पनि टेस्टेड हो।
किन भन्दाखेरि 2/3 केपी ओलीको सरकारमा कम्युनिस्टको सरकारले उहाँलाई चाहिँ तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको।
हो हो
म उहाँ गुरु विद्वान हुनुहुन्छ, उहाँको विद्वतालाई म एकदमै सम्मान गर्छु, तर राजनीतिमा मैले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने छैन।
ए
शक्ति चाहिँ आउनुपर्ने हो, त्यो वैकल्पिक शक्ति नआइसकेको अवस्थामा ती पुराना अनुहारहरूबाट चाहिँ राज संस्थाको पुनर्स्थापना हुन्छ, यी चाहिँ दिवा स्वप्न मात्रै हुन्।
भनेपछि जनताले
राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो गणतन्त्रवादी पार्टीले गर्छ, मलाई
गणतन्त्रवादी पार्टी नै हो।
गणतन्त्रको संविधानको शपथ खाएर मन्त्री भइसकेपछि गणतन्त्रवादी पार्टी होइन के जनतालाई विकल्प र विश्वास झुट बोल्न पाइन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रवादी पार्टी हो।
ए त्यो राजा ल्याउने पार्टी होइन।
कुनै राज संस्था पुनर्स्थापना राज संस्था मान्ने चाहिँ पार्टी होइन।
होइन, नारा चाहिँ किन बोकिरहेको छ उसले?
होइन, नारा त राजनीति गर्नु परेन भने, जनता झुक्याउनु परेन।
ए
त्यो राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ आन्दोलनमा लागे ती त थुनिएकै छन् त।
हो, दुर्गा प्रसाद थुनिएकै छन् अहिलेसम्म।
गणतन्त्रवादी छुटे, गणतन्त्रवादी मात्रै छुट्या हुन्, गणतन्त्रवादी छुटे, राज संस्थाको पुनर्स्थापना गर्छु भन्नेहरू जति सबै थुनिरहेका छन्।
हो, ए गणतन्त्रवादी छुट्या हो। ए अहिले पनि
र चाहिँ सङ्घीयतामा चाहिँ चुनाव लड्ने, सङ्घीयतामा चाहिँ सभामुख समेत चाहिँ बार्गेनिङ गर्ने गएर त्यहाँबाट आएर चाहिँ हामी राज संस्था चाहिँ र हिन्दू राष्ट्र भनेर चाहिँ अनि जनतालाई बेकुफ बनाउनु पाइन्छ।
हो। राष्ट्रता भन्दै जनता अल्मल्याउने।
त्यस कारण यो गणतन्त्रवादी पार्टीबाट नेपालको राज संस्थाको पुनर्स्थापनाको कुनै मुभमेन्ट हुन्छ त्यो छोडिदिनुहोस्।
ए
यो नेपालमा डेमोक्रेसी भनेर हामी जुन भन्छौँ त्यो डेमोक्रेसी चाहिँ अब करिब करिब चाहिँ किनारतिर पुग्दै गइरहेको हो कि भन्ने खालको चाहिँ स्थिति यसले सङ्केत गरिरहेको चाहिँ पक्कै पनि देखिन्छ। 7 सालमा पनि डेमोक्रेसी, त्यसपछि गएर 46 सालमा पनि डेमोक्रेसी, 62-63मा पनि डेमोक्रेसी आइसकेपछि आज डेमोक्रेसीको चाहिँ यो एउटा चाहिँ कुरूप तस्बिर देख्दै गर्दाखेरिमा चाहिँ आम नेपाली पिपलमा आक्रोशको भावना जागृत हुनु त स्वाभाविक हो नि त। अहिलेको सरकार भनेको दुई नेताको सरकार हो, दुई नेताको संरक्षणमा कोही छ भने त्यो बच्यो, होइन भने अरू कोही पनि बच्नेवाला छैन।
हो हो
अहिले राजनीतिक प्रतिशोध गर्ने, अब मानव काङ्ग्रेसको चाहिँ एमालेको भन्दा 10वटा सांसद धेरै छन्, अब एउटा सांसद घट्यो 9वटा भयो, यसरी नै चाहिँ 10वटा सांसदभन्दा चाहिँ तल पुर्याइदिएपछि त आफू लार्जेस्ट पार्टी भइन्छ भन्ने पनि एउटा महत्त्वाकाङ्क्षा हुन सक्ला।
हो, होइन संसद
काङ्ग्रेस र एमालेको चाहिँ जुन सरकार हो त्यो सरकारभित्र पनि चाहिँ केही खटपट छन्, त्यो खटपट छन्।
हो। ए सुरु भइसक्यो होइन? हो।
ती खटपटलाई अलिकति तह लगाउनको लागि विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेसलाई नेकपा एमालेको नेतृत्वको सरकारले तह लगाउनको लागि यो एउटा प्रक्रियाको रूपमा अगाडि बढेको हो भन्ने कुरा चाहिँ महेश बस्नेतजीले पुष्टि गर्नुभयो।
ए ए भन्नाले अब जस्तो मोहन बस्नेत त अहिले यो सरकारविरुद्ध अलिकति आक्रामक अभिव्यक्ति दिँदै आउनु भएको छ, त्यसकै सजाय स्वरूप उहाँ विरुद्ध मुद्दा दायर गरियो भन्ने सम्मको आकलन गर्न मिल्यो।
हो, त्यसको सजा त्यहाँसम्मको चाहिँ एउटा आकलन गर्न चाहिँ सकिने स्थिति छ।
हो
यदि अदालतमा मुद्दा दर्ता भइसके, विशेष अदालतमा मुद्दा दर्ता भइसकेपछि नेकपा एमालेका नेता महेश बस्नेतले प्रतिक्रिया दिनु आवश्यक थिएन, किनभने त्यो अदालतको प्रक्रियाभित्र प्रवेश गरिसकेको कुरामा अलि मोहन बस्नेत बढी बढी बोलिरहेका थिए, त्यसकारण चाहिँ यो ठिक भएको ओहो त्यस्तो अभिव्यक्ति र आशय आउँछ।
हो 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 ए साइजमा ल्याइयो भन्न खोजे जस्तो उहाँको अभिव्यक्ति होइन? हो
के चाहिँ कुरामा चाहिँ मोलजोल भएको छ भनेर भन्दाखेरि चाहिँ त्योभन्दा पूर्व गृहमन्त्री के अरे सूचना तथा सञ्चार मन्त्रीहरू जोगिने अनि त्यसपछि गएर मोहन बस्नेतलाई मात्रै चाहिँ फसाउने काम भएको हो कि भन्ने खालको एकातर्फको आरोप छ।
हो हो
प्रतिशोधैकै हिसाबले चाहिँ गरेको भए पनि भोलि त सधैँभरि नेकपा एमालेको सरकार रहने त छैन, अर्को सरकार आयो भने फेरि अर्कोलाई पनि चाहिँ कारवाही गर्दाखेरि त यो त आम नेपाली जनतालाई फाइदा हुने भयो नि त।
हो होइन
र त्यसपछि गएर चाहिँ सरकारलाई सहयोग हुने हिसाबले चाहिँ त्यो मिडियाहरूमा आउँदै गर्दाखेरिमा चाहिँ यसले के ब्युरोक्रेसी पनि आफू चाहिँ निष्पक्ष हुन सकेन होइन। निष्पक्ष हुन नसक्दै गर्दाखेरिमा चाहिँ ब्युरोक्रेसीको चाहिँ आफ्नो लालचा पनि देखियो।
हो
त्यो लालचाको कारणले गर्दाखेरि नेतृत्वसँग नजिक हुने र नेतृत्वले जे भन्छ त्यही बमोजिम काम गर्दै गर्दाखेरि त्यो चाहिँ जुन संस्था हो त्यसको महिमा र चाहिँ गरिमा त सकिने भयो नि त।
त्यसको निष्पक्ष विश्वासको खडेरी लागिरहेको भनिराख्दाखेरि अहिले जस्तो रवि लामिछाने 4-5 जिल्लामा मुद्दा फेस गरिरहेका छन्। अहिले त रूपन्देहीमा त जिल्ला कारागारमा उनी जेल चलान भएको अवस्था छ। उच्च अदालत
प्रधानमन्त्रीले रोक्नुहुन्छ नि त, उहाँ त्यति सामरिक चाहिँ महत्त्व र सामरिक चाहिँ क्षेत्रको त्यति सामरिक रूपमा सम्पन्न राष्ट्र हो नि त नेपाल।
क्षमतावान मान्छे हो।
राष्ट्रै त्यति सम्पन्न छ नि त नेपाल। नेपाल त अब कहीँ विश्वमा कहीँ युद्ध हुन्छ भने पनि टकटक्ती रोकिदिन्छ नि।
हजुर
उतातिर झन्डै चाहिँ तपाईँको साउथ कोरिया र नर्थ कोरिया युद्ध हुन लाग्थ्यो, माधव नेपालले गएर ठक्क रोकिदिइहाल्नु भयो नि होइन, उहाँले युद्ध रोकिदिनु भयो होइन।
वार्ता गरेर आयो भन्दै हुनुहुन्थ्यो उहाँले पनि,
अब उता रुस र चाहिँ चिनको युद्ध भइरहेछ, अब कुन दिन युक्रेनको अब प्रधानमन्त्रीले कुन दिन त्यसलाई पनि रोकिदिनुहुन्छ होइन, भारत चिनको पनि उहाँले रोकिदिने।
रुस र युक्रेनको होइन रोकिएको दिन रोकिदिनुहुन्छ उहाँले, रोकिएको
त्यस प्रधानमन्त्रीजीलाई चाहिँ एउटा के कुण्ठा छ भन्दाखेरि मेरो सत्ता कतै भारत भ्रमण नभएको कारणले गर्दाखेरि ढुस हुने त होइन, जाने त होइन, त्यो एउटा।
भारतले बोलाएको छैन अहिलेसम्म।
भने प्रधानमन्त्रीजीको हैसियत भनेको आज भारतले कुन तहमा राखेको छ, भारत भ्रमणमा समेत बोलाएको छैन इमिडिएट छिमेकीलाई,
हो अनि युद्ध रोक्न पहल गर्यो भन्ने
अनि त्यसपछि गएर उहाँले चाहिँ पहल गरेर चाहिँ युद्ध रोकिने हो यो।
भू राजनीतिका जानकार राजनीति विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
कसरी हेरिराख्नु भएको छ? राजावादीहरू पनि अब छिन्न भिन्न भए पनि शुक्रबार मात्रै जो राप्रपाका वरिष्ठ उपाध्यक्ष रवि रमेश र झन्डै 50 दिन हिरासत बसेपछि छुट्नुभयो, त्यही पनि अब अदालतले म्याद थप्दै प्रहरीले त अनुसन्धान अगाडि बढाइरहेको थियो, तर बन्दीपक्षको रिट परिसकेपछि सर्वोच्चले उहाँलाई चाहिँ थुनामा राखिरहनु पर्ने कुनै कारण छैन भन्ने हिसाबले उहाँ हिरासतमुक्त हुनुभयो सर्वोच्च अदालतबाट। र अहिले अब जस्तो नवराज सुवेदी राजसंस्था पुनर्स्थापनाको लागि भनेर गठित संयुक्त जनआन्दोलन समितिका संयोजक उहाँ पनि नजरबन्दबाट मुक्त हुनुभयो। अरू व्यक्तिहरू पनि धवल शमशेर राणा पनि मुक्त हुनुभयो, जो राप्रपाका महामन्त्री हुनुहुन्छ डाक्टर धवल शमशेर राणा। यी सबै व्यक्तिहरू फेरि एकजुट भएर फेरि राजा राज संस्थाको पक्षमा सडकमा आन्दोलनलाई चर्काउने सशक्त बनाउने भन्ने हिसाबले पनि लागिराख्नु भएको छ। शनिबार पनि उहाँहरूले कार्यक्रम गर्नुभयो। यी सबै घटनाक्रमहरूले हेर्दाखेरि जस्तो नेपाल ऋषि भनेर चिनिने डाक्टर जगमान गुरुङले त यही जेठ 15 गते जो हामी गणतन्त्र दिवस मनाउँछौँ त्यही दिन चाहिँ राजालाई सिंहासनमा राजगद्दीमा सिंहासन गर्ने भन्ने कुराहरू पनि उहाँले घोषणा गर्नुभएको छ। राजावादीको आन्दोलन चाहिँ अब यो कहाँनिर पुग्यो, यिनीहरूको गतिविधिलाई यहाँले कसरी हेर्नु भएको छ?
राजावादी आन्दोलनभन्दा पनि राज संस्था पुनर्स्थापनाको आन्दोलन, यसरी बुझौँ त्यसलाई। राज संस्था पुनर्स्थापनाको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो गणतन्त्रवादी पार्टीले गर्छ। मलाई
गणतन्त्रवादी पार्टी नै हो।
गणतन्त्रको संविधानको शपथ खाएर मन्त्री भइसकेपछि गणतन्त्रवादी पार्टी होइन के जनतालाई विकल्प र विश्वास झुट बोल्न पाइन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रवादी पार्टी हो, कुनै राज संस्था पुनर्स्थापना राज संस्था मान्ने चाहिँ पार्टी होइन।
ए त्यो राजा ल्याउने पार्टी होइन, होइन नारा चाहिँ किन बोकिरहेछ उसले?
होइन, नारा त राजनीति गर्नु परेन भने, जनता झुक्याउनु परेन।
ए
गणतन्त्रको शपथ खाने, सङ्घीयताको शपथ खाने, अनि त्यसपछि गएर चाहिँ सङ्घीयतामा चाहिँ चुनाव लड्ने, सङ्घीयतामा चाहिँ सभामुख समेत चाहिँ बार्गेनिङ गर्ने, अनि अनि त्यसपछि गएर त्यहाँबाट आएर चाहिँ हामी राज संस्था चाहिँ र हिन्दू राष्ट्र भनेर चाहिँ अनि जनतालाई बेकुफ बनाउनु पाइन्छ।
हो राजसत्ता भन्दै जनता अल्मल्याउने।
त्यस कारण यो गणतन्त्रवादी पार्टीबाट नेपालको राज संस्थाको पुनर्स्थापनाको कुनै मुभमेन्ट हुन्छ त्यो छोडिदिनुहोस्, यो बहसै नगर्नुहोस्, नगर्दा हुन्छ।
ए ए बसै नगर्दा हुन्छ है। अब अरू अरूबाट हो
अब बाँकी रह्यो जो राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ आन्दोलनमा लागे ती त थुनिएकै छन् त।
हो, दुर्गा प्रसाद थुनिएकै छन् अहिलेसम्म।
गणतन्त्रवादी छुटे, गणतन्त्रवादी मात्रै छुट्या हुन्, गणतन्त्रवादी छुटे, राज संस्थाको पुनर्स्थापना गर्छु भन्नेहरू जति सबै थुनिरहेका छन्।
हो, ए गणतन्त्रवादी छुट्या हो। ए ए अहिले पनि है।
दुर्गा प्रसाईदेखि लिएर चाहिँ अझै पनि चाहिँ 57-58 जना थुनिएर बसिरहेको स्थिति हुन्छ। ती हुन् राज संस्था पुनर्स्थापनाको लागि आफूलाई चाहिँ समर्पित गरेकाहरू। र त्यो नागरिकको जो राजा पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरिमा चाहिँ 62-63को चाहिँ जनआन्दोलनभन्दा ठुलो चाहिँ मास चाहिँ खडा गरेका तिनले पनि राज संस्था पुनर्स्थापनाको लागि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यो गणतन्त्रवादी पार्टी हो। उसबाट चाहिँ तपाईँले कुनै पनि किसिमको अपेक्षा पनि नगरौँ। र मलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा बहस गर्दाखेरि चाहिँ अप्ठ्यारो लाग्छ, किनभने हामीले दोहोरो कुरा गर्दैनौँ,
ए समयकै बर्बादी जस्तो
हामीले चाहिँ यथार्थ कुरा मात्रै बोल्ने हो।
हो।
यथार्थ कुरा बोल्दै गर्दाखेरिमा यिनले जनतालाई झुक्क्याइरहेका पनि छन्। मलाई काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ कुनै आपत्ति छैन, किन यिनीहरू त खुलेर गणतन्त्रवादी हुन् नि त।
हो, यिनी त
यही व्यवस्थाका लागि यिनीहरू चाहिँ लडेका भिडेका हुन्, यही नै हाम्रो अन्तिम लक्ष्य हो भनेर आएका हुन् नि त। यसलाई बचाउनलाई त यिनले जे पनि गर्छन् नि त।
हो
जुन तहसँगको चाहिँ जति फासिस्ट हुनु पर्यो नि त्यो तहसम्म जान्छन् नि त यिनीहरू।
हो, होइन राजावादी जस्तो वैशाख 15 गते पनि
भने राजावादीहरू संसदमा तलब भत्ता खाएर अनि राज संस्थाको चाहिँ आन्दोलन गर्छु भनेर चाहिँ भन्छ भने त्योभन्दा ठुलो चाहिँ अन्याय केही हुनसक्छ?
यहीँनिर डाक्टर साहब जस्तो वैशाख 15 गते जस्तो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, त्यसै गरी राष्ट्र पुनर्स्थापना लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी राजधानी काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा एउटै मञ्चमा उभिएर हात उठाएर चाहिँ हात हल्लाएर चाहिँ हामी एक भए अब सशक्त बनाउँछौँ यो राज संस्था पक्षहरूको मुभमेन्टलाई भनिराख्नु भएको छ नि। अब डाक्टर जगमान गुरुङले त यो जेठ 15 गते हामी जुन अघि पनि मैले प्रश्नमा भने गणतन्त्र दिवसको दिन राजा ज्ञानेन्द्रलाई चाहिँ राजगद्दीमा सिंहासन गराउँछौँ भन्नुभएको छ, यो सम्भव छ?
पहिलो कुरा यहाँहरूले के बुझिदिनु पर्यो भने त्यो हात ठडाएर यसो बसेका मान्छेहरू सबै टेस्टेड भइसकेका हुन्, इभन जगमान गुरुङ पनि।
ए ए जगमान गुरुङ पनि टेस्टेड हो?
किन भन्दाखेरि 2/3 केपी ओलीको सरकारमा कम्युनिस्टको सरकारले उहाँलाई चाहिँ तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको।
हो हो
He is also tested.
हो।
म उहाँ गुरु विद्वान हुनुहुन्छ, उहाँको विद्वतालाई म एकदमै सम्मान गर्छु, तर राजनीतिमा मैले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने छैन, किनभने उहाँ राजनीतिक व्यक्तित्व होइन, उहाँ एउटा चाहिँ प्राज्ञिक बौद्धिक व्यक्तित्व हो र
ए ए हो, विद्यता आफ्नो ठाउँमा छ तर राजनीतिक हिसाबले उहाँसँग हो हो
राजनीति फरक कुरा हो। त्यसमा राजनीतिमा उहाँले चाहिँ जुन अभिव्यक्तिहरू दिनुहुन्छ त्यो अभिव्यक्तिहरू भनेका चाहिँ आम पिपुलले पत्याउने अभिव्यक्ति होइन, मात्रै होइन, पत्याउने अभिव्यक्ति होइन।
सार्वजनिक खपतका विषय मात्रै हुन सक्छ।
त्यसमा मैले के भन्छु भने मैले एउटा कुरा के
होइन मान्छे 15 गते जेठ 15 गते राजालाई नारायणीमा सिंहासन गराउन सम्भव छैन, जगमान गुरुङले भने जस्तो सजिलो छ।
होइन, पहिलो कुरा त के हो भन्दाखेरि चाहिँ राजालाई पुनर्स्थापना गर्ने होइन, पुनर्स्थापनाको आन्दोलनमा लागे बापत चाहिँ जुन फौजदारी अभियोग खेपेर चाहिँ बसिरहेका चाहिँ जुन कार्यकर्ताहरू छन्, जुन आज जेलमा छन्, तिनलाई छुटाउने हो पहिला।
हो हो, अहिले पनि सयौँजना जति छन् अझै हिरासतमा।
आन्दोलन गर्ने तिनले हो, यिनले आन्दोलन गरे कोही पनि कसैले पनि पत्याउनेवाला छैनन् कि यिनले आन्दोलन गरेर चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भन्ने कुरा। आम पिपुललाई कुनै भरोसै छैन।
ए
आम पिपुल त किन जुडिरहेको छ भनेर भन्दाखेरि अहिलेको जुन मूल प्रवाहको राजनीतिक दलहरू हो तिनले गरेका कुकृत्यले गर्दाखेरि चाहिँ निराश भएर चाहिँ यिनलाई फाल्न जोसुकै आइदिए पनि चाहिँ हामी जोडिन तयार छौँ भन्ने मात्रै हो नि पिपुलको।
हो हो,
त्यसले गर्दाखेरि अब अहिलेको परिस्थिति के हो त भन्दाखेरि यी अहिलेको मूल प्रवाहको राजनीतिक नेतृत्व पनि सुध्रिँदैनौँ भनेर कमिटमेन्ट गरिसके, उनीहरू प्रतिबद्ध छ, हामी सुध्रिँदैनौँ, हामीले चलाउने शासन भनेको यस्तै कुशासन हो भनेर उनीहरूलाई स्पष्ट रूपमा पिपुललाई मेसेज दिइसकेको छ भने अर्को वैकल्पिक चाहिँ जुन शक्ति चाहिँ आउनुपर्ने हो त्यो वैकल्पिक शक्ति नआइसकेको अवस्थामा ती पुराना अनुहारहरूबाट चाहिँ राज संस्थाको पुनर्स्थापना हुन्छ, यी चाहिँ दिवा स्वप्न मात्रै हुन्।
भनेपछि जनताले यिनीहरूमा आउँदैन यिनको पछाडि चाहिँ
होइन, यिनका पछाडि कोही पनि सडकमा आउँदैनन्।
कसले चाहिँ नेतृत्व गर्न सक्ला त? अब के जन
होइन, त्यसको लागि त साँच्चै नै चाहिँ राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ यदि सडकमा आउनु पऱ्यो भने त राजा आउनु पऱ्यो नि त। यदि राजा सडकमा आउँछन् भने त्यसले भोलिपल्टै उथलपुथल ल्याइदिन्छ राजाले नै।
ए राजाले नै ज्ञानेन्द्रले नै इनिसिएसन लिनु पर्यो।
किनभने राजा भने त हिजोको त राष्ट्र प्रमुख हो नि त। पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीले गाली गरे जस्तो चाहिँ होइन नि त।
होइन डाक्टर साहब, तर भन्छन् फेरि यी जस्तो अघि तपाईँहरूले नाम लिनुभयो नि जो यिनीहरूबाट सम्भव छैन भनिराख्दाखेरि तपाईँले भने जस्तै कतिपयले राजा सडकमा आउनुपर्छ भनेर राजा पनि सडकमा आएर आन्दोलन गर्छन् र राजाले पनि पार्टी खोल्छन्, राजाले पनि चुनाव लड्छन् भन्नेसम्म तर्क होइन।
मैले पार्टी खोल्ने कुरा होइन।
पार्टी खोल्ने कुरा त गरिनँ मैले पनि, सडकमा राजाले आन्दोलन गर्छन् र भन्नसम्म त भन्न थाले।
सुन्नुहोस्, एउटा तपाईँहरूले सुन्नुहोस् न, राजा सडकमा आउने भनेको के हो? यो राजनीतिक दलहरूले 5 बुँदे सहमति गरेर मलाई धोका दिए।
ए यो त्यो प्रश्न भन्नु पर्यो, बुझाउनु पर्यो जनतालाई त्यो।
पिपुललाई भन्नु परेन त, भन्नु पऱ्यो नि, सडकमा आएर भन्नु पऱ्यो नि त।
हो,
त्यस कारण आम पिपुलले मलाई चाहिँ साथ दिने भने लाउनु सडकमा सबैजना एकै भएर चाहिँ पर्छ।
यथार्थ यो भन्नु पर्यो त्यसो भए। हो, त्यो भयो भने चाहिँ आउन सक्छन् नागरिक।
नागरिक पुरै आउँछन्। र एउटा कुरा के बुझ्नुहोस् भने नि, राज संस्था भनेको नेपालको राज संस्थाको इतिहास भनेको 250 वर्षको इतिहास हो। नेपालको राज संस्था भनेको यो देशलाई एकीकरण गरेको राज संस्थाको इतिहास हो। आजको राजनीतिक दल र तिनको नेतृत्व जस्तो हो। त्यसले गर्दाखेरि त्यो लिग्यासीलाई त पिपुलले मानेको छ नि त। के राज संस्था फालेको चाहिँ पिपुलको चाहिँ सल्लाहमा राज संस्था फाले हो र? यदि चाहिँ त्यस्तो गम्भीर 250 वर्षको इतिहासलाई मेटाउँदै गर्दाखेरिमा चाहिँ के नेपाली जनतालाई सोध्नुपर्ने होइन? के जनमत सङ्ग्रहमा जानुपर्ने होइन? त्यसले गर्दाखेरि राज संस्थालाई यो देशबाट षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ विदेशीको इसारामा षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ फालिएको कारणले गर्दाखेरि आम पिपुलको राज संस्थाप्रतिको चाहिँ जुन भावना हो त्यो त जसका तस छ नि त। यी राजाले त्यति बेला केही गल्ती गरेकोले चाहिँ पिपुलमा त्यो एउटा आक्रोश आएको हो।
हो,
त्यसलाई मटेरियलाइज गर्ने काम चाहिँ पोलिटिकल पार्टिजहरूले गरे, तर त्योभन्दा 10 गुणा गलत काम त आज यिनले गरिरहेको छ भने राजाको पक्षमा नेपाली जनता छ, तर मात्रै उनलाई नेतृत्व नभएको,
नेतृत्वविहीन अवस्थामा छ। उपयुक्त नेतृत्व आयो भने यसले नयाँ ढङ्गको स्वरूप लिन्छ।
नेतृत्वविहीन अवस्थामा छ। उपयुक्त नेतृत्व आयो भने चाहिँ त तपाईँको कुनै यो देशमा परिवर्तन गर्न कुनै किसिमको पनि समस्या छैन, बडो सहज रूपमा चाहिँ परिवर्तन हुन्छ। तर मैले भने नि राजा सडकमा आउनुपर्छ भनेर चाहिँ तपाईँले भन्दै गर्दाखेरि चाहिँ तपाईँले जसरी प्रश्न गर्नुभयो, मैले त्यो सडकमा आउनुपर्छ भनेको चाहिँ यथार्थका साथ पिपुललाई चाहिँ आह्वान गर्नु पर्यो।
ए जनतालाई बुझाउने काम गर्नु
त्यति मात्रै होइन, हिजो त राजा र चाहिँ यो पोलिटिकल पार्टीको बिचमा बोन्ड त थियो नि त।
हो।
2047 सालको संविधानमा संविधान राज संस्था र बहुदलीय प्रजातन्त्रको कुरा गर्दै गर्दाखेरि राजाले यी पोलिटिकल पार्टिजलाई नै आह्वान गर्नु पर्यो, हाम्रो बिचमा सम्झौता यो भएको थियो, त्यस कारण चाहिँ ल अब कसैले कसैलाई निषेध नगरौँ, यो देश बनाउनको लागि चाहिँ हामी एक ठाउँमा बसौँ भनेर राजाले आह्वान गर्नु पर्दैन। ती पुराना थोत्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका जसले चाहिँ 6 दशकदेखि शासन गरेकाहरूलाई बोकेर के राजा चाहिँ पुनर्स्थापना हुन्छ भनेर यहाँ कसरी सोच्नु भएको छ? यो बेकार कुरा हो, यो
अन्त्यमा जहाँ जहाँ यो सरकार कति लामो समय टिक्छ कि ढल्छ? 2-4 दिनमै ढल्छ यो सरकार?
नेपालमा चाहिँ सरकार कति जान्छ, सरकार कहिले ढल्छ भन्ने कुरा चाहिँ त्यो रामेश्वर थापाहरू जस्तालाई थाहा हुन्छ, जो एक रातमा सरकार बनाइदिन सक्छन्, एक रातमा चाहिँ सरकार ढालिदिन सक्छन्,
ए एक ढङ्गले डिप स्टेट उनीहरू होइन, मान्छे बिचौलिया व्यापारीहरूको स्वार्थ मिलेन ढल्न सक्छ, यिनीहरूलाई पाले कि तिनीहरूले हो त्यसो भए होइन।
भोलिपल्टै ढल्छ। एक्ज्याक्टली।
अहिले काङ्ग्रेस एमाले बिच खटपट आयो नि डाक्टर साहब, जस्तो त्यसले गर्दाखेरि जस्तो अघि मन बस्ने कुराहरू पनि तपाईँले उल्लेख गर्नुभयो, यसले गर्दा यसले गभर्नर हेर्नु त 1.5 महिनादेखि झन्डै 2 महिना पुग्न लागिसक्यो, गुणाकर भट्टलाई नबनाउने, अहिले अब डेपुटी गभर्नर निलम ढुङ्गाना उहाँले राजनीति स्वीकृति नगर्ने, राजनीति स्वीकृति नगरेपछि फेरि राजनीति स्वीकृति नगर्दै फेरि उता सर्वोच्चमा रिट पनि पर्यो।
खटपट आएन त गभर्नरको कुरा गर्नुहोस् न, खटपटको त त्यहीँबाट देखिन्छ त।
यो सबै अहिले त अर्को विश्व पौडेललाई बनाउने कुरा, उहाँको पनि अयोग्यता योग्यता पुगेन भन्ने कुरा आएको। यो के हो? गभर्नर प्रक्रियाले नै सरकार ढल्ने स्थिति आयो, गभर्नर नियुक्ति प्रक्रियाले।
यो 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 मात्रै के हो भने यो बिचौलियाहरूको आपसको लडाइँ हो। यहाँ ओली यहाँ अहिले पैसा खेलमेलको के म त्यतातिर जाँदिनँ।
पैसाकै खेलोमेलो, पैसाकै खेलोमेलो यहाँ।
केपी ओली र शेरबहादुर देउवा भनेको आज 2/3 चाहिँ सरकारको सञ्चालन गरेका पात्र, यी दुइटाले एग्रिमेन्ट गरेर यसलाई चाहिँ गभर्नर बनाऊ भनेर भन्दाखेरि चाहिँ त्यो इम्प्लिमेन्टेसन हुँदैन भने त्यहाँ कसले खेलेको छ भनेपछि यहाँनिर के छ भनेर भन्दाखेरि चाहिँ बिचौलियाको बिचमा त्यहाँ झगडा भएको छ, यिनीहरूको चाहिँ घानमा मुछिएका मात्रै हुन्।
हो, ए बिचौलियाको तानातान कि देउबा र ओलीको तानातान हो यहाँ?
बिचौलियाको तानातान हो, यहाँ देउबा र ओलीको कुनै तानातान छैन।
ए देउबा र ओलीलाई पनि बिचौलियाले नटेर्ने भए, डिप स्टेटले नटेर्ने भए,
कहाँ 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 टेर्छ? टेर्दै टेर्दैन नि त। यिनलाई चलाउने तिनीहरू हो त, उनीहरू शक्तिशाली छ, उनीहरूको बिचको लडाइँ हो, उनीहरूको बिचमा नेगोसिएट भयो भने भोलिपल्ट गभर्नर आउँछ।
शक्तिशाली उनीहरू छन्। हेर्नुहोस् त, मौद्रिक नीति, वार्षिक बजेटको विषयमा नीति बनाउने गभर्नर
त्यसले गर्दाखेरि देश कुन तहसम्म तल झरिसकेको छ त्यसको ज्वलन्त उदाहरण चाहिँ यो देशले प्रधानमन्त्रीभन्दा महत्त्व दियो गभर्नर पदलाई।
होइन, यही कारण सरकार ढल्ने अवस्था आउँछ कि
होइन, यदि मिलेन भने त बिचौलियाहरूको कुरा मिलेन भने त बिचौलियाहरू सरकार ढालेर अर्को सरकार बनाइहाल्छ नि।
बिचौलियाहरूकै हातमा यो देश है।
उनीहरूको हातमा छ, उनीहरूको हातमा छ।
कस्तो विडम्बना, कस्तो दुःखद कुरा
होइन भने मध्यरातमा चाहिँ देउबा र चाहिँ ओली रामेश्वरको घरमा बसेर चाहिँ यो सरकार बनाउने भन्ने निर्णय गर्नुपर्छ। कुनै एउटा होटलमा बसेको भए पनि त भइहाल्थ्यो नि त।
हो हो।
त्यो त प्रत्यक्ष रामेश्वर थापाहरूले देखाइदियो कि सरकार हामीले बनाएको हो, यो सरकार कति बेलासम्म लिएर जाने होला भन्ने कुरा हाम्रो हातको, जुन दिन चाहन्छौँ त्यो दिनसम्म राख्छौँ, जुन दिन चाहँदैन त्यो दिन ढलाइदिन्छौँ, सकियो त।
त्यसै त बिचौलिया
त्यसले गर्दाखेरि मोहन बस्नेतको जुन यो खटिया सुरु भएको छ, अब चाहिँ यो मलाई लाग्छ सरकार चाहिँ करिब करिब अब धरापमा पर्दैछ, अब ढल्दैछ,
ढल्दैछ होइन लगभग। हेरौँ ढलेपछि के हुन्छ।
त्यसपछि चाहिँ छलफल गरौँला।
हस्, यो महत्त्वपूर्ण धन्यवाद।
Thank you very much. Thank you.